नेपालमा 13 जनवरी 2020 देखि कोभिड-19 को प्रभाव देखिन थालिसकेको थियो। नेपाल रेडक्रस सोसाइटी पनि कोभिड प्रतिकार्यको योजना बुन्दै थियो। त्यतिबेला युनिसेफ पनि प्रतिकार्यको तयारीमा थियो। सूचनाको पहुँच जनजनमा पुर्याउनु थियो, बालबालिकालाई सुरक्षित राख्नु थियो अनि यथाशक्य स्रोत, संरचना र प्रविधिको उपयोग गर्दै कोभिड नियन्त्रणको प्रयास थाल्नु थियो। यही औचित्यता महसुस गर्दै युनिसेफ र नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा मे 2020 बाट सुरु भयो कोभिड-19 पूर्व तयारी तथा प्रतिकार्य कार्यक्रम। कोभिड भित्रन सक्ने सम्भावित बिन्दु अर्थात् नेपालका सीमा नाकामा मात्रै होइन, सीमा हुँदै भित्रिन सक्ने जिल्ला र पालिका पहिचान गर्दै 6वटा प्रदेशभित्रका 31 जिल्लाका 60वटा पालिकाका 668 वटामा कार्यक्रम केन्द्रित भयो। कोभिड नेपाल भित्रन नदिन, यदि भित्रिहाले फैलन नदिन र फैलिहाले नियन्त्रण गर्न स्पष्ट कार्ययोजना सहित मूलत 5वटा मुद्दामा काम गर्ने प्रारूप तयार भयो। नेपाल रेडक्रसका विद्यमान केन्द्र, जिल्ला र पालिका तहमा भएका संरचना मात्रै कोभिड नियन्त्रणका लागि पर्याप्त थिएन। टोल गाउँमा पुग्न र उनीहरूलाई कोभिडबारे यथेष्ट सूचना प्रवाह गर्दै सुरक्षित बनाउन समुदायकै प्रतिनिधि परिचालन गर्नुपर्ने आवश्यकता बोध गर्दै एकैपटक 7000 भन्दा बढी युवालाई संगठित गरी युनिट एक्सन टिम अर्थात् सहयोगी कार्यदल गठन भयो।
कोभिड प्रभावित क्षेत्रहरू चाहिँ कहाँ कहाँ छन् त्यहाँ गएर चाहिँ हामीले काम गर्छौँ। हामी सहयोगी कार्यदल छलफल गरेर त्यो टोलमा गएर चाहिँ कोभिड लागेका मान्छेहरूलाई पनि अब यो कोभिड सम्बन्धी जानकारी चाहिँ गराएका छौँ। पिछडिएका होइन, त्यहाँ चाहिँ जनचेतनाका चेतना कमी भएका ठाउँहरूमा चाहिँ पहिला त्यस्ता चाहिँ अध्ययन गर्छौँ र जहाँ कोभिड लागेको छ त्यहाँनिर चाहिँ गएर स्वास्थ्यकर्मी सहित गएर चाहिँ हामीले त्यो कार्यक्रमको बारेमा जानकारी गराएका छौँ।
जनजनमा कोभिडबारे सही सूचना प्रवाह गर्दै सुरक्षित हुने उपायसँगै संक्रमितको पहिचान र उपचारमा सहजीकरण गर्ने काम यही कार्यदलले सुरु गर्यो। नेपाल लकडाउन भयो, उता छिमेकी मुलुक भारतमा पनि लकडाउन भयो। भारतमा रोजगारीका लागि गएका नेपालीहरू हप्तौंसम्मको पैदल यात्राबाट नेपाल भित्रन थाले। त्यसैले त कार्यक्रमले पनि सीमा नाकामा आफ्नो सक्रियता बढायो। सीमा प्रवेश गर्ने बित्तिकै उनीहरूको कोरोना परीक्षणमा सहजीकरण गर्दै होल्डिङ सेन्टरमा रहेकाहरूलाई खानेपानी तथा अपाङ्ग मैत्री महिला र पुरुषका लागि छुट्टा छुट्टै शौचालयको व्यवस्थापन गरियो। मास्क, सेनिटाइजर, फेस सिल्ड लगायतका सुरक्षा सामग्रीहरू वितरण गरियो। कोरोना परीक्षणबाट पोजिटिभ आएकाहरूलाई आइसोलेसन सेन्टरमा पुर्याउने, जटिल संक्रमितहरूलाई सीमा नाकादेखि कोभिड अस्पतालसम्म पुर्याउन सहजीकरण गरियो। हप्तौंदेखि हिँडेर आएका नागरिकहरू बेखर्ची थिए, आफ्नो घरसम्म पुग्ने अवस्था थिएन। त्यसैले त कार्यक्रमले त्यस्ता अलपत्र 1175 नागरिकलाई उनीहरूको गन्तव्यसम्म पुर्याउन सहयोग गर्यो।
त्यो टाइममा म बम्बईबाट आएको हुँ। त्यो समय म फर्स्टचोटि नेपालगञ्जको बोर्डरबाट आएको। नेपालगञ्ज मैले देखेको थिएन लाइफमा। जति नेपालगञ्जबाट यो ठाउँमा आउनलाई हामीलाई टिकट खर्च हुन्छ, त्यो सायद एक महिनाको हाम्रो रासनको खर्च हुन्छ रेड क्रसले। होइन ल जसरी पनि हजुरलाई पुर्याइदिन्छु हामी, चिन्ता नमान्नुहोस् भन्यो। फेरि उहाँपछि हामीलाई राम्रोसित उहाँले बसाल्नुभयो, पानी सानी पनि बिस्लेरीको दिएको हामीलाई होइन। त्यतिखेर मलाई त्यो अवस्थामा सहयोग गर्दा यस्तो लाग्यो कि आफ्नो भन्ने पनि छन् नि हाम्रो बोर्डरनिर भन्ने त्यो खुसी लाग्यो।
यसरी घरसम्म पुर्याइएकाहरूको अवस्थाबारे बेला बेलामा जानकारी लिने, समुदायमा मास्क लगाउनुपर्छ भन्ने सन्देश दिने, वडा विपद व्यवस्थापन समितिसँग निरन्तर समन्वय गर्ने काम सहयोगी कार्यदलले जारी राख्यो। यो सँगै कोभिड खोपबारे व्याप्त भ्रम चिर्दै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायतलाई खोप केन्द्रसम्म लगेर सहजीकरण गर्ने काम पनि उनै सहयोगी कार्यदलले निरन्तर जारी राखे। नियन्त्रणको प्रयास जारी राख्दा राख्दै पनि निकै कहाली लाग्दो अवस्थामा पुगेको कोभिडका कारण कतिपयले ज्यान गुमाए। बालबालिकाले आमा, बुवा र परिवारका अन्य सदस्य गुमाए। यस्तो अवस्थामा सहाराविहीन ती बालबालिकालाई मनोसामाजिक परामर्श दिँदै अति विपन्न 233 जनालाई जनै 5000का दरले कार्यक्रमले नगद सहयोग गरेपछि तत्कालीन जीवन निर्वाहमा उनीहरूलाई ठूलो मद्दत गर्यो।
मेरे अब्बू पहले कमाते थे, अब कोरोना से वजह से इंतकाल हो गए। मेरे घर में बहुत परेशानी है। उसका हमको पैसा मिला था, उन्हीं पैसे से मैं पढ़ रही हूँ।
परियोजना क्षेत्रका पालिकाभित्र रहेका स्वास्थ्य संस्थामा स्वास्थ्य सामग्री अभाव हुन दिएन। संक्रमण फैलन नदिन हातको प्रयोग नै नगरी सरसफाई गर्ने संरचना निर्माण गर्यो। सहयोगी कार्यदलले पालिकाभित्र भएका संक्रमितबारे सूचना नियमित दिइरह्यो, जसकारण पालिकाले सूचना व्यवस्थापनमा निकै सहज महसुस गर्यो।
युनिसेफ र रेड क्रस अब उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ। सम्पूर्ण डेटाहरू इन्टिग्रेटेड हुने खालको एउटा सिस्टम रहेको छ जुन CMS दिनुभएको छ उहाँहरूले। र यसमा हामीले काम गर्दा गर्दाखेरि चाहिँ हामीले कुनै पनि सङ्घ संस्थाहरूले रिपोर्टिङ माग्नुभयो भने तुरुन्तै अहिलेको रियल टाइमको डेटा के छ त भन्दाखेरि हामीले उपलब्ध गराउन सक्छौँ मजाले।
ये अपने पहले मास्क लगाओ। हो गया। अब अपने नाम बताओ, अपने के नाम।
संकटासन्नता पहिचान गर्दै जोखिममा रहेका समुदायको वास्तविक तथ्याङ्क संकलनमा सहयोगी कार्यदल निरन्तर बस्ती बस्तीमा लागिरह्यो।
धन्यवाद। फिर से हमने क्या कोनो।
नेपाल सरकारको कोभिड नियन्त्रण नीति अनुरूप युनिसेफ र नेपाल रेडक्रसद्वारा सञ्चालित कोभिड पूर्व तयारी तथा प्रतिकार्य कार्यक्रमले पालिका तहदेखि नै तथ्याङ्क व्यवस्थापनमा सहजीकरण गरेकाले सरकारलाई यकिन तथ्याङ्क पहिचान गर्न तथा तत्काल र दीर्घकालीन योजना बनाउन निकै सहयोग पुर्यायो। जोखिममा रहेका समुदायको पहिचानसँगै कोभिड संक्रमितलाई टेलिफोन मार्फत सूचना दिने, सहजीकरण गर्ने र उत्प्रेरित गराउने कामले कन्ट्र्याक्ट ट्रेसिङमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो।
हम आधारभूत स्वास्थ्य इकाई से स्वयंसेवक बोलै छी, पहचानली? माने सुबह शाम व्यायाम करते रहम, ठीक ना?
ठीक बा सर।
ठीक बा, बाकी कौन दिक्कत?
ना सर, ना दिक्कत बा। अबेला से व्यायाम करम, ओकर बाद अपने अच्छा होई त कहम अपने के फोन करके सर पहले से सुधार बा।
हाँ, एकदम हमरा याद करते रहम, दिक्कत होई तो फोन करम, ओकर व्यवस्था बा हमनी के पास, एम्बुलेंस भी बा, बाकी सब डॉक्टर साहब, मेयर साहब अपने के साथे बा।
यो सँगै स्थानीय तहमा कोभिड पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण हुँदा स्रोतको पहिचान व्यवस्थापनमा सहयोग त भयो नै, सँगसँगै यस्ता विपत्तिको सामना गर्न सक्ने क्षमता पालिका तहमा विकास भएको छ।
रेड क्रससँग, हामी युनिसेफसँग लगायत सबै दात्रे निकायहरूसँग समन्वयात्मक रूपमा हामी अगाडि बढिराखेका छौँ। र अहिले युनिसेफसँग हामीले चौथो महिना सुरु भयो अनिवार्य मास्क खै त तपाईँको मास्क खै भन्ने अभियानका साथ हामी गयौँ।
र अहिले राज्य सरकार र प्रदेश सरकारले पनि त्यसलाई इम्प्लिमेन्ट गर्यो, किनभने त्यसलाई घोषणा गर्यो। हामीले मास्क बैंक सञ्चालन गऱ्यौँ। हामीले विपद व्यवस्थापनको प्लान पछि गएर चाहिँ गृह मन्त्रालयले पनि एक्सेप्ट गरेर देशभरि लागू गरेको छ।
कोभिडको दोस्रो लहर सकिँदासम्म पनि तत्कालीन अवस्थामा युनिसेफ र नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित कार्यक्रमको प्रभाव समुदाय स्तरमा स्पष्टै देखिएको छ।
हामीले त्यो सबै मिलेर गर्दाखेरि एउटा चाहिँ कम्युनिटी लेभलबाट पनि एउटा राम्रो चाहिँ के भन्छ एउटा भनौँ पोजिटिभ चाहिँ रिस्पोन्स पायौँ। हामीले चाहिँ पालिकाहरूबाट पनि पोजिटिभ रिस्पोन्स पायौँ, स्थानीय सरकारहरूसँग पनि पोजिटिभ रिस्पोन्स पायौँ र इभन चाहिँ के भन्छ हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयको जुन डिडिएमसीको चाहिँ के भन्छ उनी हुन्छन् एउटा भनौँ नि चाहिँ के भन्छ अध्यक्ष, उनीहरूले पनि गरेको निम्ति यो नेपाल रेड क्रस सोसाइटीले जुन चाहिँ युनिसेफसँग मिलेर यो पाटोमा जुन काम गर्नुभयो यो चाहिँ राम्रो छ।
नेपाल रेड क्रस सोसाइटीले युनिसेफको सहयोगमा उहाँहरूको चाहिँ सहकार्यबाट हामीले त्यहाँ पानी वितरण गऱ्यौँ र त्यति मात्रै होइन, हामीले सबैभन्दा पहिला एक हप्ते अभियान तपाईँको मास्क खोइ भन्ने अभियान, अब अभियान त सुरु गऱ्यौँ। अभियान सञ्चालनका लागि चाहिने मेटेरियलहरू हामीसँग कम थियो, त्यसकारणले उहाँहरूको तर्फबाट हामीलाई मास्क मात्रै होइन सेनिटाइजर, साबुनसम्म वितरण गऱ्यौँ हामीले। यो जिल्लाभरिको सबै जुन पालिकाहरू छ सबै पालिकाभित्रका 81वटै वडाहरूमा हामीले यो अभियान चलायौँ। इम्प्याक्ट के पायौँ भने वास्तवमा मास्क लगाउनु पर्ने रहेछ, भौतिक दूरी कायम गर्नुपर्ने रहेछ, भिडभाडजन्य गतिविधिहरू गर्न नहुने रहेछ भन्ने खालको एक खालको मेसेज चाहिँ गयो है। त्यसले गर्दाखेरि क्रमशः यो चाहिँ कम हुँदै गयो।
सुरुका अवस्थामा बोतलका पानी बाँडेर प्यास मेटाए पनि आज कार्यक्रम सञ्चालित सीमा नाकामा दिगो खानेपानी व्यवस्थापन भएको छ। सधैँका लागि उपयोगी अपाङ्ग मैत्री महिला र पुरुषको छुट्टा छुट्टै शौचालय बनेको छ। ग्रामीण स्वास्थ्य संस्थामा खानेपानी, अस्पतालमा फोहोर व्यवस्थापन सहज बनेको छ। पालिकासँग स्पष्ट नीति र योजनासँगै अहिले क्षमता बढेको छ। तथ्याङ्क व्यवस्थित बनेको छ। अधिकांश क्वारेन्टिनहरू विद्यालयमा स्थापना गरिएका थिए। त्यतिबेला विद्यालयमा खानेपानी र शौचालयको व्यवस्थापन गरेका कारण आज विद्यालय सञ्चालन हुँदा यसको प्रत्यक्ष फाइदा बालबालिकाहरूले लिइरहेका छन्। कार्यक्रमका दौरान तयार भएका हजारौं स्वयंसेवी आज पनि निरन्तर सक्रिय छन्। नेपाल रेडक्रसको प्रतिकार्य क्षमतामा बढोत्तरी भएको छ। अझ दाङको गढवाबाट सुरु भएको तपाईको मास्क खै अभियान आज नेपालका गाउँ, टोल र चोक चोकमा सुन्न र देख्न पाइन्छ। अब यसपछि आउने यस्ता महामारी जन्य रोगसँग जुझ्न यी संरचना र यो क्षमतालाई दुरुस्त राख्न सबैले अपनत्व लिनुपर्दछ।